सबैमा एकदम ठिक छ।
आराम हुनुहुन्छ है? अहिले विदेशमा देख्नु भएको छ नि भाँड भैलो,
भाँडभैलो भन्दा पनि यो एउटा युद्धको एउटा सुरुवाती अवस्था हो होइन। यसले चाहिँ एउटा यो दक्षिण एसियाली देशहरूलाई आर्थिकदेखि लिएर विभिन्न खालको समसामयिक रोजगारदेखि लिएर विभिन्न खालको चाहिँ समस्यामा लैजाने निश्चित छ। यसले गर्दाखेरि चाहिँ के छ भने जस्तो अहिले इरानमा जुन एउटा आक्रमण भइरहेछ अहिले पछिल्लो समयमा इजरायलद्वारा अमेरिका सुद्धा लागेर होइन, यसले गर्दाखेरि चाहिँ संसारको भौगोलिक चाहिँ एउटा विश्वयुद्ध नै तर्फ देश गइरह विश्व गइरहेको हो कि जस्तो देखिन्छ।
नेपालमा पनि केही महिना अगाडि भएको थियो,
होइन, नेपालमा त तपाईँको अमेरिकाले खासमा भन्ने हो भने अहिले सबैको चिन्ताको विषय नै यही रहेको छ। हेर्नु, जस्तो के छ भने अमेरिकाको एउटा अहिले डोनाल्ड ट्रम्प भन्ने एउटा उसले चाहिँ होइन राष्ट्रपतिले चाहिँ उसको रणनीति अनुसार चाहिँ नेपालमा काम भइरहेको छैन कतै भन्ने खालको आशंकाहरू चीन लगायत तिब्बत लगायत विभिन्न खालको चाहिँ अब भारत लगायत विभिन्न देशहरूले चाहिँ आकलन गरिरहेछन्, यसलाई नजिकबाट हेरिरहेछन्। इभन नेपालमा चाहिँ यस्तो खालको चुनावहरू हुँदै गर्दाखेरि जो अमेरिकासँग नजिक रहेका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले विभिन्न खालका चाहिँ डकुमेन्टहरू निकाल्नु होइन, पुराना दलहरूलाई चाहिँ अथवा पुरानो शक्तिहरूलाई चाहिँ अथवा यहाँ अगाडि उठ्न नदिनु र उन समाप्त गर्न खोजिनु र उनी त्यो
समाप्त गर्नु। अनि विदेशबाटै आएका चाहिँ नेपाली विदेश गएका व्यक्तिहरू आफ्ना बालबच्चा स्वास्नी श्रीमती विदेशमै राखेका छन् अमेरिका,
उनीहरूको त्यही त उनीहरूको एउटा इन्ट्रेस्ट भएर नै अहिले पछिल्लो घटना घटिरहेको हो कि जस्तो देखिन्छ यो हेर्दाखेरि। यद्यपि अहिले चुनावको मुखमा छौँ हामी, कतिपय कुरा बोल्न मिल्ने कतिपय नमिल्ने कुराहरू पनि होला होइन, तर पनि के छ भने यो जुन भौगोलिक अवस्थाहरू हामीले हेर्दाखेरि दाँजेर हेर्दाखेरि चाहिँ जे हुन गइरहेछ त्यो राम्रो हुन गइरहेको छैन भन्ने कुरा बुझिन्छ। किनभने तपाईँको अहिले यो जुन साउदी, कतार, मलेसिया हाम्रा चाहिँ जति पनि वैदेशिक रोजगारका लागि हाम्रा युवाहरू खाडी मुलुक लगायत विभिन्न युरोपियन मुलुकहरूमा छरिएर रहेका छन् होइन, उनीहरूलाई चाहिँ एउटा भोलि रोजगार गुमेको खण्डमा होइन उनीहरूले आफ्ना परिवारहरूलाई जसरी पालिरहेका थिए नेपालमा होइन, जसरी चाहिँ एउटा आश्रयको स्थल बनेर उनीहरूले चाहिँ जुन एउटा काम गरिरहेको थियो, देशले पनि एउटा रेमिटेन्स जुन प्राप्त गर्ने एउटा चाहिँ सिलसिला थियो त्यो नै बन्द भयो, त्यो नै रोक्यो भने हाम्रो देशको अवस्था कस्तो होला, देशका नागरिकहरूको अवस्था कस्तो होला होइन। भोलि हाम्रै देशमा पनि तपाईँको पेन्सन खाने छन्, वृद्ध भत्ता खाने छन् होइन, विभिन्न छन् त करहरू, जनताले तिरेको करहरूबाट चाहिँ त्यो कुरा राज्यले प्राप्त गर्नेहरू त्यसमा शुद्ध ह्याम्पर पर्न थाल्यो। त्यो त छोडी नै दिनुहोस्। अहिले तपाईँको ग्यास र हामीलाई आवश्यक पर्ने पेट्रोलमा हेर्नुहोस् न लाइन अहिले होइन, पेट्रोलमा लाइन, ग्यासमा लाइन नपाइराखेको अवस्था अहिले तपाईँको यही खालको गतिविधि लम्बिने यदि मात्रै हो भने पनि हाम्रो जीवन नै कहीँ अन्यलतातर्फ धकेलिरहेको त छैन भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले देखाइरहेछ।
ग्यास नपाइराखेको अवस्था छ एक महिना भइसक्यो।
यद्यपि तपाईँको भोलि चाहिँ रसिया, चीन होइन, कोरियाहरू जस्ता देशहरूले चाहिँ जुन एउटा सङ्गठन बनेर भोलि चाहिँ अमेरिका विरुद्ध चाहिँ धावा बोल्ने हो भने विश्वयुद्ध नै नहोला भन्न सकिँदैन नि त। किनभनेदेखि नेपाल भनेको चाहिँ एउटा दुईटा शक्तिशाली देशहरू दक्षिण र उत्तरतर्फ छन् हेर्नु होइन, भने उत्तर र दक्षिणतर्फका यी ठुला देशहरूको विरुद्धमा हाम्रो नेपालबाट चाहिँ कुनै खालको गतिविधि भयो भने त नेपाल जस्तो भूमिलाई त उनीहरूले युद्धस्थल क्रीडा बनाउने हेर्नु। पहिला पहिला एउटा हामीले मुभीहरू, फिल्महरू, कार्टुनहरू होइन अथवा उपन्यासहरू पढिन्थ्यो कि कुनै काहीँका चाहिँ लुटेराहरूले काहीँ चाहिँ खजाना भन्ने सुन खानीमा गएर के गर्थे भनेदेखि त्यहाँका चाहिँ स्थानीयलाई चाहिँ कुटेर लखेटेर त्यो खजानाहरू लुटेर भाग्थे कि होइन, त्यही नै अवस्था अहिले विश्वमा देखिरहेछ हेर्नु,
नेपालको पनि खजाना लुट्न सम्भावना
त्यो देखिन्छ। किनभने त्यस्तै खालको अवस्थाहरू अहिले देखिरहेछ पछिल्लो गतिविधिले। त्यो भएर हामी नेपालीहरूले अब यहाँ जातका नाममा, धर्मका नाममा, विभिन्न नाममा चाहिँ अहिले चाहिँ जनताहरूलाई उक्साइरहेको छ हेर्नु होइन, उक्साहटमा कति त आइरहेको पनि राखेका छन्। त्योलाई चाहिँ हामीले सकेसम्म संयमता, अधिकतम संयमता अपनाएर हामीले चाहिँ सकेसम्म अरूको उद्देश्यमा चाहिँ उनीहरूले चाहिँ नि यत्र यस्ता खालका पासाहरू फाँक्दा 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 यस्ता खालका पासाले काम नगरेपछि नेपालमा प्रत्यक्ष हस्तक्षेप गरेको रणनीति उनीहरूले लिइरहेछन् होइन। त्यो भएर उनीहरूले चाहिँ अहिले विभिन्न नाममा एमसिसी भन्नुहोस् के भन्नुहोस् होइन, विभिन्न खालका चाहिँ रणनीतिक गतिविधिहरू र यसका दुई चारजना एजेन्टहरूले गर्दाखेरि देश नै चाहिँ एउटा अब कतापट्टि जाने, अब किनभने हतियारको शक्तिको अगाडि सबै निरीह हुँदो रहेछ हेर्नु, कसैलाई थुनेर कसैलाई चाहिँ नि अब गरेर बाँधेर होइन यो भन् यो गर भनेपछि गर्नै पर्दो रहेछ, नभए उसको पनि ज्यान जोखिममा हुने। शक्तिको अगाडि कसो के लाग्छ र? तपाईँको चाहिँ भेनेजुएलाका राष्ट्रपतिको अस्ति देख्नु भएन अवस्था, सुतिरहेको अवस्थाबाट उठेर एकैचोटि न्युयोर्क ल्याइयो हेर्नु, अमेरिका ल्याइयो भनेपछि अहिले इरानमा पनि चाहिँ अब मिटिङमा बसिरहेको उसलाई चाहिँ मारिए भनिरहेको, खामेदलाई मारिए भनिरहेको छन् हेर्नु, भनेपछि यो पछिल्लो गतिविधि
मारिए भनिएको छ, मारिएका छन् या छैन जस्तो लाग्छ।
त्यो चाहिँ अब मलाई के लाग्छ भने अब यो जुन यो भनौँ न इस्लामिक उसमा चाहिँ के हुँदो रहेछ भने उनीहरूको चाहिँ एउटा रणनीतिक भूमिका चाहिँ धेरै हुँदो रहेछ होइन। मारियो भनेर अमेरिकाले दाबी गरिरहेको छ, इभन अब इरानमा पनि अब हाम्रा चाहिँ राष्ट्राध्यक्षको मृत्यु भइसक्यो भनेर 40 दिनको मृत्यु घोषणा पनि गरिसकेको छ, के अरे यो शोक सभा ऊ पनि घोषणा गरिसकेको छ।
शोक मनाउनु
त्यो हिसाबले मरे कि भन्ने त एउटा आकलन गर्न सकिन्छ, तर उनीहरूको रणनीति अनुसार यो कहीँ न कहीँ युद्ध रणनीतिलाई साम्य बनाउनको लागि देखावटी रूपमा मात्रै गरिएको हो कि जस्तो लाग्छ मलाई अझै पनि।
भनेपछि मान्छे जीवित छन्,
मान्छे जीवित हुन सक्छन्, छन् त म भन्दिनँ, हुन सक्छन्, किनभने यो चाहिँ यो युद्धको एउटा रणनीतिमा पर्छ कि। यसमा चाहिँ अब तपाईँ भन्नु न, किम जोङलाई दक्षिण कोरियामा के अरे उत्तर कोरियामा तपाईँको किम जोङलाई चाहिँ कतिचोटि मऱ्यो, कतिचोटि मऱ्यो, हराए, मरे क्यारे भनेर चाहिँ भनेर भन्थे हेर्नु, घोषणै गरेको थियो भनेपछि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने पछि निस्क्यो भनेपछि यो उसका चाहिँ खासै थाहा हुँदैन रहेछ कि।
मरे नै भनेर घोषणा गरेका थिए, पछि निस्के,
उनीहरूले एउटा सेफ ल्यान्डिङ एउटा रणनीतिमा उनीहरू चाहिँ आफू बलियो नहुन्जेलसम्मलाई उनीहरू आफू सेफ ल्यान्डिङ गर्नको लागि पनि कतिपय कुराहरू चाहिँ फेक न्युजहरू बाहिर निकालिदिँदा रहेछन्।
सेफ लाइन बसे।
त्यसले गर्दा चाहिँ विश्वमा अहिले डोनाल्ड ट्रम्पले दाबी गरे जस्तो मृत्यु भइहाल्यो कि हो र भन्ने एउटा ठाउँ चाहिँ रहेको छ।
अहिले डोनाल्ड ट्रम्पले जुन अमेरिकाको राष्ट्रपतिले विश्वको चाहिँ शासन गर्ने बसेका व्यक्तिहरू र विश्वको जनतालाई अत्यन्त दुःख दिए भन्ने कुरा पनि आइराखेको छ।
हजुर,
बालबच्चाहरूको हाहाकार, मृत्यु, कलाहार भइराखेको अवस्था।
यस्तो हो कि अहिले तपाईँको इस्लामिक राष्ट्रहरू जस्तो कुवेत भयो होइन, अब यता यो जति पनि 10वटा राष्ट्रहरू भनेर जुन इरानले मार्क गरेको छ होइन, अब यसको बिचमा चाहिँ एउटा इजरायल भन्ने चाहिँ अब यहुदीहरूको बस्ती भएको देश हो हेर्नु होइन, त्यहाँ चाहिँ त्योसँग प्रत्यक्ष अमेरिका जोडिएको छ हेर्नु। अब त्यसले चाहिँ के गरिदिन्छ भने अब यो विभिन्न खालका अहिले भनौँ न साउदी, कतार, ओमान होइन, जति पनि वरिपरिका राष्ट्रहरू छन्, यहाँ त अब नेपालीहरू नै कामदारहरू छन् हेर्नु। त्यहाँ अब घरमा वृद्ध वृद्धालाई हेर्ने हाउसकिपिङदेखि लिएर सबै कुरो नेपाली कामदार अथवा यतैका चाहिँ त्यहाँका कामदारहरू छन्, साउथ एसियाकै छन् भनेपछि यो यहाँ यो क्षेत्रमा चाहिँ नि उनीहरूले चाहिँ यिनीहरू शान्तिपूर्वकै बाँचिरहेको थिए हेर्नु होइन। यिनीहरूलाई चाहिँ अशान्ति बनाउने काम चाहिँ एउटा चाहिँ अमेरिकाकै हात रहेको देखिन्छ नि त। त्यो भएर हामीले अमेरिकाको रणनीति चाहिँ उसले भनेको मान्छस् भने मान, मान्दैनस् भने मर्न तयार हो भने जस्तो मात्रै देखिरहेछ कि
कतिपय राष्ट्रले भनेका छन् नि अमेरिकन एम्बेसी जहाँ जान्छ त्यहाँ आतङ्क र हिंसा बनाइदिन्छ शान्ति भएको ठाउँमा भन्ने कुरा आयो।
होइन। त्यो त अब देखिरहेछ नि त, त्यो मान्छेहरूले अनुभव गरेरै भनिरह होला नि त। त्यही भएर नै नेपालमा पनि अमेरिकाको हस्तक्षेप बढिरहेछ भनेर भनिन्छ नि त होइन। अमेरिकाको हस्तक्षेपले गर्दाखेरि चाहिँ विभिन्न खालका दलहरूले चाहिँ अमेरिकाकै एजेन्डा बोकेर अगाडि आइरहेछन्, अमेरिकाकै झन्डा बोकेर, अमेरिकाकै चुनाव चिन्ह बोकेर चाहिँ अगाडि आइरहेछन् पनि भनिन्छ हेर्नु होइन। अब यो कुराहरूलाई हामीले बुझ्दा बुझ्दै उनीहरूका हातमा हतियार आइसक्यो भने त हामीलाई पनि नेपालीहरूलाई पनि बाँच्न गाह्रो हुने अवस्था नआउला भन्न सकिँदैन नि। त्यो भएर हामीले पहिला नै एउटा कुरा के हेर्न पर्यो भने यस्ता खालका गतिविधिहरू हाम्रा नेपाली नै नागरिक हुन्, कसैले जितुन् कसैले हारुन्, देशले हार्न भएन। भोलि देशलाई चाहिँ गृहयुद्धतर्फ लैजाने, भोलि चाहिँ विदेशी सेनाहरूको चाहिँ भर्ती केन्द्र हुने। मैले सुनिरहेको थिएँ भारतीय पुलिसहरू चाहिँ नेपाल चाहिँ प्रवेश गरेर सेना न पुलिस के भन्ने सुनिरहेको थिएँ हेर्नु होइन, सोसियल मिडियामा देखायो मैले। अब यस्ता खालका गतिविधिहरू विभिन्न नाममा हेर्नु, यहाँ चाहिँ अब अस्ति के शिवरात्रिको चाहिँ पर्वमा चाहिँ विदेशी सेनाले परेड खेल्यो भन्ने पनि सुनिरहेको हो। भनेपछि अब एमसिसी लगायत विभिन्न खालका सन्धि सम्झौताहरू गराएर विदेशीलाई चाहिँ हस्तक्षेप गराएर भोलि हाम्रो राष्ट्रियतालाई कमजोर बनाउँदै उनीहरूले चाहिँ एउटा खेल्न खोजेको कुराहरूमा चाहिँ भोलि अब नजिकै चाइना छ हेर्नु, अब चाइनालाई चाहिँ जिस्काउन खोज्ने, भारतलाई जिस्काउन खोज्ने गतिविधिहरू नेपालबाट भयो भने त भोलि नेपाली जनताले भागेर चाहिँ कहाँ जाने, त्यो अवस्थामा चाहिँ नेपालीलाई नपुर्याइयोस् भन्ने नै कुरा हो कि।
नेपाली दलहरूले, दलका अभिभावकहरूले बुझ्नुपर्छ।
हजुर, अभिभावकहरूले, राष्ट्रले होइन त्यो कुरामा ध्यान दिनुपर्छ। सेना छ, पुलिस छ, सबै कुरा छन् नि त होइन। भोलि चुनेर पनि आउलान्, पुराना पनि थिए होइन। यो कुरा उनीहरूले चाहिँ उनीहरूको मनमा चाहिँ के भने नेपाली जनतालाई पनि जोगाउने कर्तव्य उनीहरूको पनि हो कि।
अहिले जुन अब भनौँ न, अब यो नेपालमा अब चुनाव केही दिनमा हुँदैछ होइन, चुनाव हुँदाखेरि कोही व्यक्तिहरू असन्तुष्टि व्यक्ति, असन्तुष्टि पार्टी, दल खोलेका, सङ्गठन खोलेका व्यक्तिहरू अहिले सडकमा आन्दोलन पनि गरिराखेका छन्।
हजुर हजुर।
तपाईँले यो कसरी हेर्नुभयो?
अब यस्तो छ तपाईँको कस्तो छ भने दुई तिनवटा कुराहरू यहाँ बडा गजब भइरहेछ कि नेपालमा। के भइरहेछ भने जेनजीको भदौ 23-24 गतेको जुन आन्दोलन, जेनजीको आन्दोलनको म्यान्डेट थियो होइन, उनीहरूले चाहिँ भ्रष्टाचारको निर्मूल, अनि त्यसपछि सुशासनको व्यवस्था, अनि त्यसपछि पारदर्शिता होइन, सबै कुराहरूको अपेक्षा गरेर जुन आन्दोलन भएको थियो।
लाने लाने थुन्ने पनि भइरहेको।
अब त्यतिखेर तत्कालीन अवस्थामा रासपा, राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टी भन्ने चाहिँ त्यसका अध्यक्ष चाहिँ जेलमा हुनुहुन्थ्यो तत्कालीन समयमा होइन, र अरू सभासदहरू चाहिँ बिल्ला लगाएर संसद भवनमै हुनुहुन्थ्यो हेर्नु। अब पछिल्लो समयमा उहाँहरू के भन्छ हामी नै जेनजी हो भनेर अहिले चाहिँ नि अब जेनजीको सबै जिम्मा नै उहाँहरूले ल्याए जस्तो उहाँहरू आइरहनु भएको छ हेर्नु होइन, नयाँ शक्ति नयाँ ऊ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा होइन। तर कस्तो भने अब त्यहाँ चाहिँ प्रवेश गराइएका छन् नयाँ प्रवेशिकाहरू गरेर पुरानाले छोड्ने क्रम पनि त्यत्तिकै छ। त्यो भएर जेनजीको खास आन्दोलनको म्यान्डेट पुरा गर्ने गरी जसरी चाहिँ एउटा अर्कै शक्ति चाहिँ खडा हुने जुन हामीले अपेक्षा गरेका थियौँ, किनभने तपाईँको जुन यही व्यवस्था, यही गणतन्त्रलाई पनि मान्ने होइन, यही गणतन्त्रको भत्ता पनि खाने अनि यही गणतन्त्रको विरोध पनि गर्ने गरेर देश त कसरी बन्छ त? देश त दलदलमा गयो हेर्नु भनेपछि भोलि कसैले चाहिँ आएर कुनै चाहिँ ठुलो दल बन्ला, कुनै एउटा ठुलो दल भएको हिसाबले सरकार बनाउने उसमा गयो भने पनि, हैसियतमा पुग्यो भने पनि साना दलले त विभिन्न खालका माग राखेर त उनीहरूले त आन्दोलन गर्नेवाला छन् यहाँनिर। भनेपछि निकास चाहिँ खोइ त, नेपाली जनतालाई निकास खोइ त? भनेपछि
अहिले सुरु गरेँ।
त्यो भएर यो पछिल्लो समयमा नेपालको जुन राजनीति खस्किँदो राजनीति भनौँ यसलाई होइन, यसले चाहिँ निकास दिनुपर्नेमा नेपाली जनताले आशा भरोसा त बोकेका छन् भित्र हेर्नु होइन। देशले निकास पाउला, हामीले पनि निकास पाउला, समृद्धिको चाहिँ एउटा अगाडितर्फ अगाडि बढेको छौँ। अब घन्टी नै चुनाव चिन्हले पनि जित्यो नै भने पनि हामीले चाहिँ केही न केही हाम्रो जीवनयापनमा केही न केही परिवर्तन हुनेछ, पारदर्शिता हुनेछ भन्ने खालको जुन अपेक्षा गरेका थिए, तर उनीहरूले यही मुद्दालाई चाहिँ चुनावी मुद्दा बनाउन सकेको देखिँदैन कि। त्यसले गर्दाखेरि काहीँ न काहीँ अविश्वासको त छँदैछ। यद्यपि भोलिको अब 2-4 दिन बाँकी छ, हामीले रिजल्ट पनि देखिहाल्छौँ होइन। यसरी नै हामीले चाहिँ हाम्रो नेपाली राजनीति अगाडि बढिरहेछ।
समय दिनु धन्यवाद।
हस्, धन्यवाद। हस्।